शनिबार बिहान 7 बजेपछि काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्ती खाली गराउने सरकारको तयारीसँगै शुक्रबार दिनभर उक्त क्षेत्र तर्सित बनेको छ। सरकारको परिपत्रसँगै अधिकांश सुकुम्बासीहरूले आफ्ना सामान सार्न लाग्दा वर्षौंदेखि बसेको झुपडी, जोगाएर राखिएका साना साना खुसीका पाटाहरू र नानी बाबुहरूको भविष्य सबै एउटै सानो झोलामा अटाउन खोज्दा त्यहाँको परिदृश्य अत्यन्तै हृदय विदारक देखिएको थियो। कोही आफ्नो च्यातिएको ओछ्यान मिलाउँदै अब कहाँ जाने भनेर चिन्तामा देखिन्थे भने कतिपय आफूहरूलाई गरिब हुनुको सजाय दिइएको बताउँदै हतार हतार आफ्ना जस्ता पाता, काठका फल्याक र किचनका भाँडाकुँडा ट्र्याक्टर र रिक्साहरूमा लोड गरिरहेका थिए। कतिपयले त आफ्नो घर आफैले भत्काएका छन्।
हामी सबै बस्तीबाट चासोको साथ के हो भन्ने सवालमा हामी यहाँ एकजुट भइरहेको अवस्था हो। तर त्यो साथीहरू आउँदै गर्दा पनि बस्ती बस्तीमा रोकिएको छ।
एकातिर सामान सार्ने हतारो त अर्कोतिर आफूहरूलाई न्याय दिनुपर्ने लगायतका माग राख्दै उनीहरूले सरकार विरुद्ध प्रदर्शन समेत गरेका छन्। प्रदर्शनका क्रममा उनीहरूले सुकुम्बासी आवासको हक सुनिश्चित गर, डोजर आतंक बन्द गर, यस्ता सरकार चाहिँदैन, आफूहरूलाई न्याय दे लगायतका प्लेकार्ड समेत प्रदर्शन गरेका थिए। निर्वाचन अघि रासोपा सभापति रवि लामिछानेले सुकुम्बासी बस्तीमा डोजर चलाए आफू नै छाती थाप्न जाने आश्वासन दिएको स्मरण गराउँदै प्रदर्शनकारीहरूले आफूहरूको बस्तीमा आउन सभापति लामिछानेलाई आग्रह समेत गरेका थिए। प्रदर्शनका क्रममा प्रधानमन्त्री बालेन्द्र शाहप्रति आक्रोश व्यक्त गरिएको छ। सरकार विरुद्धको सो प्रदर्शनमा जेनजी अभियन्ताहरूको पनि सहभागिता रहेको थियो।
सुकुम्बासीको हक सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। भूमिहीन सुकुम्बासीको आवासको हक सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर।
यस्तै उनीहरूको मागलाई ऐक्यबद्धता जनाउँदै श्रम संस्कृति पार्टीका नेताहरू समेत थापाथली पुगेका थिए। उनीहरूले भूमिहीन सुकुम्बासीको उचित व्यवस्थापन गर्नुपर्नेमा समेत जोड दिएका छन्।
सरकारले भत्काउने नभत्काउने के हो, सरकारले के गर्छन् होइन, त्यस पछाडि हामी तपाईँको चाहिँ हेर्छौँ। जस्तो अस्ति तपाईँको चाहिँ माथि टोखा समथिङ कहाँ पनि त्यहाँ चाहिँ यस्तै घटना घटेको थियो, त्यहाँ हाम्रो साथीले केही बनाउन सहयोग पनि गर्नु होला, पछिल्लो समय त्यसको अपडेट मैले लिएको छैन। त्यसै कारणले गर्दा सरकारले यहाँ चाहिँ पहिलो कुरा फेरि अघि मैले भने सरकारले विचार पुऱ्याएर काम गर्यो।
थापाथली, मनोहरा र सिनामंगलमा रहेका नदी किनाराको अतिक्रमित बस्ती हटाउने सरकारको तयारी रहेसँगै बस्ती विकास र व्यवस्थापनका नाममा सरकारले डोजर चलाउन लागेको भन्दै तर्सित काठमाडौँका सुकुम्बासी बस्तीका प्रतिनिधिहरू डोजर नचलाउन आग्रह गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा समेत पुगेका थिए। सुकुम्बासीहरूले रासोपाका नेताहरूसँग भेट गरी आफूहरूको वासस्थानको ग्यारेन्टी नभएसम्म डोजर नचलाउन पहल गरिदिन आग्रह गरेका छन्। रासोपाका नेताहरूले पार्टीले सुकुम्बासी समस्यालाई नजिकबाट हेरिरहेको र संसदमा पनि यसबारे आवाज उठाउने आश्वासन दिएका छन्। यता जिल्ला प्रशासन कार्यालय काठमाडौँले शुक्रबार बेलुकासम्म थापाथलीमा रहेको सुकुम्बासी बस्ती खाली गराउन सूचना जारी गरेको छ। प्रशासन कार्यालयले शनिबार बिहानैदेखि सुकुम्बासी बस्तीका घर टहरा भत्काइने जनाएको छ। साथै आवश्यक परे सुरक्षाकर्मीको सहयोग लिन पनि अनुरोध गरेको छ। विज्ञप्तिमा यदि कोही कसैले यस सूचनालाई अटेर गरी बसेको खण्डमा स्थानीय प्रशासन, प्रहरी र काठमाडौँ महानगरपालिका समेतको संयुक्त कारबाही गर्दा भत्काइने संरचना र क्षति हुने व्यक्तिगत सम्पत्तिको जिम्मेवार तपाई स्वयं हुनुहुनेछ भनेर उल्लेख गरेको छ। यसैबीच एमनेस्टी इन्टरनेसनल नेपालले घरबारविहीनलाई जबरजस्ती निष्कासनको योजनालाई तत्काल रोक्न सरकारको ध्यानाकर्षण गराएको छ। यस्तै नेपाली कांग्रेसले अदालतले एउटै निर्णय दिए पनि सुकुम्बासीका विषयमा राज्यले बल प्रयोग गर्न र मुठभेड निम्त्याउन नमिल्ने बताएको छ। वार्ता र संवादबाट समाधान सुल्झाउन माग गर्दै कांग्रेसले जमिन र आवास नहुने सुकुम्बासी व्यवस्थापनको दायित्व पनि सरकारले लिनुपर्ने निष्कर्ष निकालेको छ। यस्तै अन्य दलहरूले पनि जबरजस्ती उनीहरूलाई नहटाउन आग्रह गरेका छन्।
सरकारको सिफारिसद्वारा बैठक प्रारम्भ नभइकन स्थगित गरिएको जुन अहिले अभ्यास देखिएको छ, यो लोकतन्त्रको इतिहासमा, परम्परामा, संसदीय राजनीति प्रणालीको परम्परामा को विरुद्धको अभ्यास हो यो।
यसले संसदका प्रति उत्तरदायी हुन्छ कार्यपालिका भन्ने मान्यतालाई उपहास गरेको र संसदको सर्वोच्चतालाई अवमूल्यन गरेको जस्तो देखिन आउँछ।
यसैबीच सुकुम्बासी बस्ती खाली गराउने सरकारको निर्देशन गैरकानूनी रहेको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन पेश गरिएको छ। सुकुम्बासी बस्तीमा डोजर चलाउने कार्य रोक्न रिटमा माग गरिएको छ। यता प्रहरीले भने काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्ती आसपासका क्षेत्रमा सीसीटीभी जडान गर्न थालेको छ। शनिबार थापाथली सहितका सुकुम्बासी बस्ती हटाउँदा हुन सक्ने आपराधिक गतिविधिबारे जानकारी लिन प्रहरीले सीसीटीभी जडान गरेको जनाइएको छ। प्रहरीले सीसीटीभी क्यामेराको निगरानी भने परिसर कार्यालय भद्रकालीबाट नै गर्ने बताइएको छ। शनिबारको कार्यक्रममा कुनै अवाञ्छित गतिविधि नहोस् भनेर प्रहरीले संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका कार्यवाहक अध्यक्ष नारायण परिश्रमीलाई पक्राउ गरेको छ। भूमि समस्या समाधान आयोगमा वैशाख 10 गते बिहिबारसम्म काठमाडौँ जिल्लाका 1404 जनाले आफूहरू सुकुम्बासी भएको भनेर निवेदन दिएको तथ्याङ्क संकलन छ।
Extreme Energy Drink.